गलत आशयले तपाईँलाई छुन्छ, तपाईँ बुझ्नु जरुरी छ। तपाईँको बुवा आमाले तपाईँलाई टच गर्दाखेरि त्यो के टच हो र अर्को बाहिरको मान्छेले तपाईँलाई छुन्छ भने चाहिँ कस्तो टच हो, गुड टच र ब्याड टच भन्ने हुन्छ। राम्रो आशयले तपाईँलाई छुन्छ, तपाईँको बुवा आमाले माया गर्नुहुन्छ, छुन्छ, अङ्कलले गर्नुहुन्छ, मामाहरूले गर्नुहुन्छ, त्यो गुड टच होला। प्राकृतिकले छुट्याइदिएको छ, पुरुष र महिला छुट्याइदिएको छ। महिलाले गर्ने काम प्राकृतिक रूपमा के हो, पुरुषले गर्ने काम स्पष्ट छ। तर जब हामीले महिलाले खानै बनाउनु पर्ने हो, महिलाले लुगै धुनु पर्ने हो भन्ने जुन छ नि, त्यो विभेद हो, त्यो लैङ्गिक विभेद हो, त्यो भन्न चाहन्छु। र जति पनि अहिले हामीले चलाएको केसहरू अथवा हामीसँग डाटा छ, लैङ्गिक हिंसा अथवा महिलामाथि हुने हिंसाहरू के छ भने 70% जस्तो आफ्नो नजिकैको मान्छेहरू। कतै जानको लागि तपाईँ आफ्नो केटी साथीको घर जान्छु नभन्नु होला, तपाईँ आफ्नो विश्वास गरेकै साथीबाट, आफन्तबाट पनि तपाईँ चाहिँ यस्ता घटनाहरूबाट के अरे पीडित हुन सक्नुहुन्छ। त्यस कारणले सबभन्दा आफू सुरक्षित हुनको लागि आफू सत्य कुरा भन्नु होला। तपाईँ घर चाहिँ कतिपय घटना कस्तो पनि घटेको छ भने आफू आफ्नो साथीसँग जाने, केटा साथीसँग जाँदैछिन्, तर म फलानु साथीको बर्थडेमा जाँदैछु भने केटी साथीकोमा गएको छु, गएपछि के हुन्छ त भन्दा सामूहिक रूपमा बलात्कार भएका घटनाहरू छन्। त्यसबाट बच्नको लागि सबभन्दा पहिला आफू सचेत हुनुहोस्, आफू सुरक्षित हुनुहोस्। त्यो के हो भने त भन्दा त्यहाँ शान्त छैन, त्यो शान्त छैन भने एउटा इन्डिकेटरको रूपमा लिन्छ। जहाँ कारागार भरि छ, कारागारमा मान्छे अटाउँदैन भनेपछि त्यो सोसाइटी अथवा त्यो समाज अथवा त्यो जिल्ला के हो त भन्दा अलि असुरक्षित रहेछ, त्यहाँ बढी क्राइम हुने रहेछ भन्ने हिसाबले बुझ्छ। हजुरहरूले प्रहरी थोरै छ भन्नु भने के बुझ्दिनु भने हामी सुरक्षित रहेछौँ, हाम्रो समाज चाहिँ शान्त रहेछ, त्यही भएर पुलिस कम भएको भन्ने हिसाबले बुझ्नु जरुरी छ। जहाँ प्रहरी धेरै हुन्छ, जहाँ धेरै खटाइन्छ, त्यो के हो एउटा इन्डिकेटर के हो भने त्यहाँ क्राइम भइरहेछ, त्यहाँ त्यो समाज सुरक्षित छैन भन्ने पनि हो। त्यस कारणले थोरै पुलिस हुँदाखेरि अब अहिले हजुरले बुझ्नु पर्ने के भने हाम्रो एरिया, हाम्रो इलाका शान्त रहेछ, त्यही भएर प्रहरी थोरै छन् भन्ने हिसाबले पोजिटिभ हिसाबले बुझिदिनु हुनुको लागि आग्रह गर्दछु।